नमस्ते, कृषि विकास बैंक लिमिटेड तह 4 को दोस्रो पत्रको खण्ड ख अन्तर्गतको टपिक 7 मा नेपालको आर्थिक )क्षेत्रको विकासमा कृषि विकास बैंकको योगदान तथा भूमिका भन्ने छ। यस अन्तर्गतको एउटा प्रश्न छ, कृषि विकास बैंकले नेपालको अर्थतन्त्रमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस् भनेर आयो भने प्रश्न उत्तरमा हामीले यसरी लेख्न सक्छौँ। कृषि क्षेत्रको विकासका लागि व्यक्तिगत र संस्थागत ऋण प्रवाह गर्न सक्ने गरी विक्रमसम्म 2024 सालमा कृषि विकास बैंकको स्थापना भए यता यस बैंकले आर्थिक विकासमा देखाएका योगदान सहित आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। कृषि क्षेत्रको विकासका लागि व्यक्तिगत र संस्थागत ऋण प्रवाह गर्न सक्ने गरी विक्रमसम्म 2024 सालमा कृषि विकास बैंकको स्थापना भए यता यस बैंकले नेपालको आर्थिक विकासमा देखाएका योगदान सहित आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। एकमा छ कृषि क्षेत्रको विकास। कृषि क्षेत्रको विकासमा के योगदान गरेको छ भन्दा कृषि क्षेत्रको विकासमा के योगदान गरेको छ भन्दा एकमा बैंकले कृषि कर्जा, पशुपन्छी कर्जा, कृषि यान्त्रिकीकरण कर्जा लगायतका कर्जा प्रवाह गरी व्यक्तिगत र संस्थागत रूपमा उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान गरेको छ। बैंकले कृषि कर्जा, पशुपन्छी कर्जा, कृषि यान्त्रिकीकरण कर्जा लगायतका कर्जा प्रवाह गरी व्यक्तिगत र संस्थागत रूपमा उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान गरेको छ। दुईमा कृषि मूल्य श्रृङ्खला विस्तार गर्न, कृषि मूल्य श्रृङ्खला विस्तार गर्न भण्डारण, प्रशोधन र बजार व्यवस्थापनमा सहयोग गरेको छ। कृषि मूल्य श्रृङ्खला विस्तार गर्न भण्डारण, प्रशोधन र बजार व्यवस्थापनमा सहयोग गरेको छ। कृषि मूल्य श्रृङ्खला विस्तार गर्न भण्डारण, प्रशोधन र बजार व्यवस्थापनमा सहयोग गरेको छ। तिनमा वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई कृषिमा आबद्धता गराउन सहुलियत कर्जा क्षमता अभिवृद्धि एवं प्राविधिक विकासमा सहयोग र सहकार्य गरेको छ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई कृषिमा आबद्धता गराउन सहुलियत कर्जा क्षमता अभिवृद्धि एवं प्रविधि विकासमा सहयोग र सहकार्य गरेको छ। चारमा साना किसान, Kisan credit card, Kisan mobile bank, mobile apps, Kisan mobile apps, Kisan card जस्ता सुविधा माग किसानलाई डिजिटल बैंकिङ सेवा मार्फत कृषि ज्ञान परामर्श, कृषि प्रसार तथा कृषि बजार कर्जा विस्तारमा सहयोग गरेको छ। Kisan credit card, Kisan mobile app, Kisan card जस्ता सुविधा माग किसानलाई डिजिटल बैंकिङ सेवा मार्फत कृषि ज्ञान परामर्श, कृषि प्रसार तथा कृषि बजार कर्जा विस्तारमा सहयोग गरेको छ। पाँचमा छ कृषि बजार केन्द्र सञ्चालनमा सहयोग गरी उत्पादनलाई बजारसँग जोड्ने, कृषि बजार केन्द्र सञ्चालनमा सहयोग गरी उत्पादनलाई बजारसँग जोड्ने फरवार्ड लिङ्केज मार्फत कृषि उपजको बजार सुनिश्चितता गर्न सहयोग गरेको छ। कृषि बजार केन्द्र सञ्चालनमा सहयोग गरी उत्पादनलाई बजारसँग जोड्ने फरवार्ड लिङ्केज मार्फत कृषि उपजको बजार सुनिश्चितता गर्न सहयोग गरेको छ। छमा कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गर्ने सरकारको आर्थिक सोचलाई कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गर्ने सरकारको आर्थिक सोचलाई साकार गर्न आधुनिक कृषि उपकरण, मेसिन जस्तै ट्र्याक्टर र ढुवानीको साधन आदिको खरिदमा सहयोग गरेको छ। कृषि क्षेत्रको आधुनिकीकरण, उदारीकरण र यान्त्रिकीकरण गर्ने सरकारको आर्थिक सोचलाई साकार गर्न आधुनिक कृषि उपकरण, मेसिन औजार जस्तै ट्र्याक्टर, ढुवानीको साधन आदिको खरिदमा सहयोग गरेको छ। सातमा कृषक बचत पत्र, ऋण पत्र मार्फत अन्य वित्तीय संस्थाबाट कृषि बचत पत्र, ऋण पत्र मार्फत अन्य वित्तीय संस्थाबाट हुने कृषि कर्जा अनिवार्य लगानीलाई नेतृत्वदायी भूमिका प्रदान गरेको छ। कृषि बचत पत्र, ऋण पत्र मार्फत अन्य वित्तीय संस्थाबाट हुने कृषि कर्जा अनिवार्य लगानीलाई नेतृत्वदायी भूमिका निर्वाह गरेको छ।
अर्को छ ग्रामीण क्षेत्रको विकासमा। ग्रामीण क्षेत्रको विकासमा कृषि विकास बैंकको के भूमिका छ भन्दा एकमा कृषि सहकारीको पृष्ठभूमिबाट आएको यस बैंकले व्यक्तिगत र सामूहिक जमानीमा साना ऋण प्रवाह गरी ग्रामीण जनतालाई बैंकिङ पहुँच विस्तार गरेको छ। कृषि सहकारीको पृष्ठभूमिबाट आएको यस बैंकले व्यक्तिगत र सामूहिक जमानीमा साना ऋण प्रवाह गरी ग्रामीण जनतालाई बैंकिङ पहुँच विस्तार गरेको छ। दुईमा घरेलु तथा साना उद्योगमा केन्द्रित भई ग्रामीण क्षेत्र उद्योग विकासमा योगदान गरेको छ। घरेलु तथा साना उद्योगमा केन्द्रित भई ग्रामीण क्षेत्र उद्योग विकासमा योगदान गरेको छ। घरेलु तथा साना उद्योगमा केन्द्रित भई ग्रामीण क्षेत्र उद्योग विकासमा योगदान गरेको छ। तिनमा ग्रामीण पूर्वाधार निर्माणमा पुँजी परिचालन गरेको छ। ग्रामीण पूर्वाधार निर्माणमा पुँजी परिचालन गरेको छ। ग्रामीण पूर्वाधार निर्माणमा पुँजी परिचालन गरेको छ। चारमा विपन्न वर्ग पिछडिएको वर्गको उत्थानका लागि, विपन्न वर्ग पिछडिएको वर्गको उत्थानका लागि सहुलियतपूर्ण कर्जा विस्तार गरेको छ। विपन्न वर्ग पिछडिएको वर्गको उत्थानका लागि सहुलियतपूर्ण कर्जा विस्तार गरेको छ। सहुलियतपूर्ण कर्जा विस्तार गरेको छ। पाँचमा ग्रामीण क्षेत्रमा साना ऊर्जा परियोजना जस्तै साना विद्युत आयोजना र सौर्य ऊर्जामा लगानी गरी ग्रामीण अर्थतन्त्रको उत्थान गरेको छ। ग्रामीण अर्थतन्त्रको उत्थान गरेको छ। ग्रामीण क्षेत्रमा साना ऊर्जा परियोजना जस्तै साना जलविद्युत आयोजना र सौर्य ऊर्जामा लगानी गरी ग्रामीण अर्थतन्त्रको उत्थान गरेको छ। छमा ग्रामीण क्षेत्रका जनतामा वित्तीय साक्षरता अभिवृद्धि गर्दै बचत गर्ने बानीको विकास र वित्तीय स्रोतको प्रभावकारी परिचालनमा सहयोग गरेको छ। ग्रामीण क्षेत्रका जनतामा वित्तीय साक्षरता अभिवृद्धि गर्दै बचत गर्ने बानीको विकास र वित्तीय स्रोतको प्रभावकारी परिचालनमा सहयोग गरेको छ। ग्रामीण क्षेत्रका जनतामा वित्तीय साक्षरता अभिवृद्धि गर्दै बचत गर्ने बानीको विकास र वित्तीय स्रोतको प्रभावकारी परिचालनमा सहयोग गरेको छ। सातमा ग्रामीण सञ्जालीकृत बैंकको माध्यमबाट वित्तीय पहुँच र वित्तीय समावेशीकरणलाई वृद्धि गरेको छ। ग्रामीण सञ्जालीकृत बैंकको माध्यमबाट वित्तीय पहुँच र वित्तीय समावेशीकरणलाई वृद्धि गरेको छ। आठमा शिक्षा स्वास्थ्य लगायतका सामाजिक विकासमा योगदान गरी ग्रामीण जीवनस्तर अभिवृद्धिमा सहयोग गरेको छ। शिक्षा स्वास्थ्य लगायतका सामाजिक विकासमा योगदान गरी ग्रामीण जीवनस्तर वृद्धिमा सहयोग गरेको छ। अर्को छ बैंकिङ क्षेत्रको विकास। बैंकिङ क्षेत्रको विकासमा कृषि विकास बैंकको भूमिका। एकमा छ सम्पूर्ण बैंकिङ सुविधासहितको जनताको घर आँगनको बैंक बन्न गुणस्तरीय बैंकिङ सेवा प्रवाह र फराकिलो सञ्चार विस्तार गरेको छ। सम्पूर्ण बैंकिङ सुविधा सहितको जनताको घर आँगनको बैंक बन्न गुणस्तरीय बैंकिङ सेवा प्रवाह र फराकिलो सञ्चार विस्तार गरेको छ। सम्पूर्ण बैंकिङ सुविधा सहितको जनताको घर आँगनको बैंक बन्न गुणस्तरीय बैंकिङ सेवा प्रवाह र फराकिलो सञ्चार विस्तार गरेको छ। दुईमा निक्षेप सङ्कलन, कर्जा प्रवाह र एजेन्सी सुविधा मार्फत निक्षेप सङ्कलन, कर्जा प्रवाह र एजेन्सी सुविधा मार्फत फराकिलो बैंकिङ सेवा विस्तार गरेको छ। फराकिलो बैंकिङ सेवा विस्तार गरेको छ। निक्षेप सङ्कलन, कर्जा प्रवाह र एजेन्सी सुविधा मार्फत फराकिलो बैंकिङ सेवा विस्तार गरेको छ। तिनमा नेपालको मुद्रा बजारमा रहेको भारतीय मुद्राको अधिक प्रचलनलाई नेपालको मुद्रा बजारमा रहेको भारतीय मुद्राको अधिक प्रचलनलाई निरुत्साहित गर्दै नेपाली मुद्रा प्रचलनमा महत्त्वपूर्ण जिम्मेवारी वहन गरेको छ। नेपालको मुद्रा बजारमा रहेको भारतीय मुद्राको अधिक प्रचलनलाई निरुत्साहित गर्दै नेपाली मुद्रा प्रचलनमा महत्त्वपूर्ण जिम्मेवारी वहन गरेको छ। चारमा नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंकको एकाधिकार बजारमा विकल्पको रूपमा स्थापना भई नेपालको बैंकिङ बजार विस्तारमा योगदान गरेको छ। नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंकको एकाधिकार बजारमा विकल्पको रूपमा स्थापना भई नेपालको बैंकिङ बजार विस्तारमा योगदान गरेको छ। पाँचमा वैदेशिक व्यापार विस्तार गर्न बैंक जमानत प्रतिपत्र जस्ता सेवा प्रवाह गरी गैरकोषमा आधारित व्यवसाय विस्तार गरेको छ। वैदेशिक व्यापार विस्तार गर्न बैंक जमानत, प्रतिपत्र जस्ता सेवा प्रवाह गरी गैरकोषमा आधारित व्यवसाय विस्तार गरेको छ। छमा SWIFT transfer, telegraphic transfer, wire transfer मार्फत बैंकिङ सञ्जालमा स्विफ्ट ट्रान्सफर, टेलिग्राफिक ट्रान्सफर र वायर ट्रान्सफर मार्फत बैंकिङ सञ्जालमा रकम स्थानान्तरण गर्न र अन्तर्राष्ट्रिय भुक्तानीमा सहजता प्रदान गरेको छ। स्विफ्ट ट्रान्सफर, टेलिग्राफिक ट्रान्सफर र वायर ट्रान्सफर मार्फत बैंकिङ सञ्जालमा रकम स्थानान्तरण गर्न अन्तर्राष्ट्रिय भुक्तानीमा सहजता प्रदान गरेको छ। सातमा आधुनिक बैंकिङ सेवाहरूको विस्तार। आधुनिक बैंकिङ सेवाहरूको विस्तार गरी बैंकिङ प्रणालीलाई हाते यन्त्रबाट सञ्चालन गर्न भूमिका खेलेको छ। आधुनिक बैंकिङ सेवाहरूको विस्तार गरी बैंकिङ प्रणालीलाई हाते यन्त्रबाट सञ्चालन गर्न भूमिका खेलेको छ। आठमा सङ्घीयता पश्चातको बैंकिङ क्षेत्र। सङ्घीयता पश्चातको बैंकिङ क्षेत्र विस्तारमा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। सङ्घीयता पश्चातको बैंकिङ क्षेत्र विकासमा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। निष्कर्षमा नेपालको आर्थिक विकासमा कृषि, ग्रामीण र बैंकिङ क्षेत्रको अलावा अन्य क्षेत्रहरू जस्तै पूर्वाधार विकास, पर्यटन विकास, व्यापार र उद्योग क्षेत्रको विकासमा बैंकले अग्रणी भूमिका रहँदै आएको छ। बैंकको अग्रणी भूमिका रहँदै आएको छ। यसमार्फत बृहत आर्थिक परिसूचक, मानव विकास, आर्थिक विकास, सामाजिक विकास र पर्यावरणीय विकासमा महत्त्वपूर्ण योगदान गरेको छ। निष्कर्षमा नेपालको आर्थिक विकासमा कृषि विकास, कृषि, ग्रामीण र बैंकिङ क्षेत्रको अलावा अन्य क्षेत्रहरू जस्तै पूर्वाधार विकास, पर्यटन विकास, व्यापार र उद्योग क्षेत्रको विकासमा बैंकको अग्रणी भूमिका रहँदै आएको छ। यसमार्फत बृहत आर्थिक परिसूचक, मानव विकास, आर्थिक विकास, सामाजिक विकास, पर्यावरणीय विकासमा महत्त्वपूर्ण योगदान गरेको छ। हस् त, धन्यवाद।